अब कालदेखि अहिलेसम्म नभएको काम साङपाङ चाहिँ मेयर साहब आउनु भएर यसको उद्धार भएको छ।
हुनुहुन्छ जस्तो लाग्छ हामीलाई त।
धेरै मान्छेको घरबारबाट विहीन हुने अवस्था थियो, सबैले बचाइदिनु भयो। धेरै धेरै राम्रो काम छ यो।
यहाँ दिदी चाहिँ के भन्न चाहनुहुन्छ?
ल तपाईँको शब्द भन्नु।
म पनि त्यस्तै हो, अब राम्रो हुँदैछ, बनिँदैछ। अब रात दिन रुएर एकजना बाजे चाहिँ जानुहुन्थ्यो रेलवेतिर, तेरै घरमा आएर बस्छु भन्दै हाम्रो अध्यक्ष घरमा, तर अहिले चाहिँ अब बनिँदैछ, उहाँलाई शान्ति नै भइरहेछ।
सुख शान्ति भयो, उहाँलाई शान्ति आयो।
त्यहाँ अरू पनि थिए ती पीडितहरू, उनीहरूलाई नि अब राहत भयो, सबै कुरा ठिकै छ।
अनि अरू पीडितहरूलाई पनि राहत भयो, साह्रै राम्रो भयो।
हामीलाई नि खोल्सो थियो, यहाँ दोकान थियो, त्यहाँ खोल्साबाट निक्लेर आएर यहाँ लटीपट्टि पार्देला कि भन्ने डर थियो, अलिक फाडियो।
यही पुलदेखि यहाँ तलतिरको ठकुरी पुल भन्छ होला होइन त्यसलाई, त्यही पुलसम्मको हो। 6 करोड 60 लाख भनेको भ्याट, प्राइस स्कालेसन सबै जोडेर हो टोटल होइन। भ्याट बाहेक चाहिँ 5 करोड 14 लाख मात्रै हो। त्यसमा प्राइस स्कालेसन भन्छ, मूल्य वृद्धि, अनि भ्याट कन्सिडेन्सी भन्छ, अनि सर्भिस भनेर जोडेर 6.60 पुऱ्याएको हो यसको होइन। अब यो उसको नाम चाहिँ भनिन्छ सरस्वती खोल्सी कोरिडोर डेभलपमेन्ट हो यो होइन। बजेट भन्नुहुन्छ नगरको हो होइन, नगरले दिएको हो।
आदरणीय दर्शकबिनहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 मा आइसकेका छौँ। जम्मा 6 करोड 60 लाखको कोरिडोर भव्य बन्दैछ आदरणीय दर्शकबिनहरू, धरान 17 मा सरस्वती खोल्सा कोरिडोर। यो विषयमा तपाईँलाई जानकारी दिन लागि म आइसकेको छु फिल्डमा। आदरणीय दर्शकबिनहरू, 6 करोड 60 लाखमा बन्दै गरेको सरस्वती खोल्सा कोरिडोर कस्तो छ त, कस्तो भइरहेको छ त, यो कहिलेदेखि सुरुवात भयो र कहिलेसम्म चाहिँ कोरिडोर बनिसक्छ भन्ने विषयमा तपाईँलाई म पूर्ण जानकारी दिनेछु। र आदरणीय दर्शकबिनहरू, यतिखेर हामी ठ्याक्कै धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 को चाहिँ भव्य 6 करोड 60 लाखमा बन्दै गरेको कोरिडोरको फिल्डमा छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
6 करोड 60 लाखको सरस्वती कोरिडोर धरान 17 मा खोल्सी कोरिडोर हुँदैछ।
खोल्सी कोरिडोर हजुर
एकदम भव्य रूपमा काम भइरहेको छ, एकदम एकदम खुसी लागिरहेछ।
भइरहेको छ। त्यो त हजुरहरूले हेर्ने हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो पदम भट्टराई,
पदम भट्टराई। हाम्रो यो कोरिडोरको चाहिँ
देवीथान निर्माण सेवाबाट आएको म
यता सरको शुभ नाम चाहिँ
मेरो राकेश कुमार सहनी,
यहाँको हाम्रो
प्राविधिक।
प्राविधिक।
प्राविधिक हो।
हजुर,
ल यहाँ सरसँग सुरु गरौँ है। सर, यो भनिदिनुहोस् न यो कोरिडोरको विषयमा होइन, जम्मा टोटल बजेट कति हो होइन, यो बजेट चाहिँ कहाँबाट आएको होइन, अनि कस्तो भइरहेको छ काम, यो विषयमा जानकारी दिनुहोस् न। यो कोरिडोर कहाँदेखि कहाँसम्म जान्छ?
यो यही पुलदेखि यहाँ तलतिरको ठकुरी पुल भन्छ होला होइन त्यसलाई, त्यही पुलसम्मको हो। 6 करोड 60 लाख भनेको भ्याट, प्राइस स्कालेसन सबै जोडेर हो टोटल होइन। भ्याट बाहेक चाहिँ 5 करोड 14 लाख मात्रै हो। त्यसमा प्राइस स्कालेसन भन्छ, मूल्य वृद्धि, अनि भ्याट कन्सिडेन्सी भन्छ, अनि सर्भिस भनेर जोडेर 6.60 पुऱ्याएको हो यसको होइन। अब यो उसको नाम चाहिँ भनिन्छ सरस्वती खोल्सी कोरिडोर डेभलपमेन्ट हो यो होइन। बजेट भन्नुहुन्छ नगरको हो होइन, नगरले दिएको हो। नगरले अब नगरको आफ्नो पैसाले खुलाएको टेन्डर हो यो चाहिँ,
चाहिँ मेयर हर्क साम्पाङज्यूको नगरमा
नगरबाट उहाँले टेन्डर खुलाएको हो यो।
टेन्डर खुलाएको, अनि हाम्रो आदरणीय धरान 17 अध्यक्षज्यू होइन, हजुर हाम्रो मनोज सर, हजुर सबैजना मिलेर जस काम भइरहेको छ।
हजुर, वडा अध्यक्षज्यू उहाँले माग गरेर धरान उसले नगरपालिकाले दिएको होला। अब त्यो बुझ्यो भइरहेको छ।
ल प्राविधिक सर, अलिकति हजुरले पनि जानकारी दिनुहोस् न, कस्तो के काम हुँदैछ होइन, अब यो कहिलेसम्म सकिने रहेछ?
हाम्रो अहिले हाम्रो काम अहिले लगभग प्लमको सक्न आँटिसकेछ। अब आरसिसी हामी सुरु गर्न सकेछौँ। अब पिसिसी त्यहाँ भइरहेछ। अब हामी यही असारसम्म बुझाउने प्रयासमा छौँ। हामी दुई तिनवटा टिम लगाएर काम त जारी नै राख्नु भएको छ।
हजुर चाहिँ प्राविधिक होइन, यो कहिलेदेखि सुरुवात भएको यो कोरिडोरको चाहिँ काम,
हजुर, त्यो अहिले 4 महिना अघि सुरुवात भएको थियो।
अब यो कहिलेसम्म सकिन्छ कोरिडोर?
त्यो असारसम्म हामी त्यो सक्ने आँट्न सकेछौँ।
यो चाहिँ सरस्वती खोल्सा कोरिडोर, सरस्वती खोल्सा कोरिडोर होइन, जम्मा कति भन्नुभयो?
हजुर। हजुर, 6 करोड 60 लाख भ्याट सहित हो।
6 करोड 60 लाख भ्याट सहित होइन, 6 करोड 60 लाख 47 हजार भ्याट सहितको।
47,000 जति, 47,000 भ्याट सहित।
अनि कस्तो भइरहेछ त कोरिडोर कामहरू सर?
अहिले एकदम राम्रो चलिरहेछ। हामी क्वालिटी र कम्प्रोमाइज त्यसमा केही आपत आएको छैन अहिलेसम्म, आउने पनि जस्तो छैन।
अब मेयर हर्क साम्पाङज्यू पनि आउनुहुन्छ कहिले कहिले?
आउनुहुन्छ इलेक्सन पनि अघि।
आउनुहुन्छ अरे, हामीले भेट्न चाहिँ भेटेको छैनौँ सर। हामीले उसमा के अरे हामीले भेटेको चाहिँ छुइनँ, आउनुहुन्छ अरे बिहान बेलुका मिलाएर आइरहनु भएको छ अरे।
आइराख्नु भएको छ मेयर साहब पनि।
कम्प्लेन छैन मेयर साहबको पनि।
हाम्रो सत्रको अध्यक्षज्यू मनोज भट्टराईज्यू,
ए उहाँ त आइरहनुहुन्छ, यहाँ हुँदा बेसी बिहान बेलुका बिहान बेलुका आइरहनु।
उहाँ
हाम्रो अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ यो कोरिडोरको विषयमा?
केही भन्नुभएको छैन। कसैले डिस्टर्ब सिस्टर्ब गर्यो भने मलाई भन्नु, नभए आफ्नो प्राविधिक आउनुहुन्छ, आफ्नो तरिकाले क्वालिटी मेन्टेन गरेर सुइसुई गर्नु।
ल है, राम्रो काम गर्नु भनिराख्नु भएको छ अध्यक्षज्यूले।
केही भन्नुभएको छैन अरू केही भन्नु।
मेयर साहबलाई चाहिँ भेट्नु भएको छैन?
मेयर साहबलाई यहाँ चाहिँ भेटेको छुइनँ, तर मेयर साहब र वडा अध्यक्षज्यू आएर उद्घाटन गरिदिएको यही हो।
यही कोरिडोर है।
हजुर, गरेको चाहिँ दसैँ अगाडि, काम भएको चाहिँ दसैँ तिहारमा नि खासै भएन, तिहार पछाडिदेखि भएको हो कन्टिन्यू चाहिँ काम चाहिँ।
कति भयो उद्घाटन गर्नुभएको? अब यो लगभग कहिले पो सकिन्छ प्राविधिक सर यो काम?
यो असारसम्म हामी त्यो सक्न आँट्ने कुरा भइरहेछ।
यही असारमा सक्नलाई चाहिँ प्लान गरेको छौँ अब हामीले।
यहाँ काम गर्दा चाहिँ कस्तो लागिरहेछ प्राविधिक सर तपाईँलाई?
एकदम राम्रो लागिरहेछ, केही बाहिरबाट पनि त्यतिको तनाव भइरहेको छैन, एकदम ठिक छ।
हाम्रो सरको चाहिँ स्थायी घर
मेरो लाहान 23 हो, सिराहा लाहान 23।
त्यताबाट चाहिँ यहाँ, अब यहाँ सकिन्छ कुन ठाउँ जानुहुन्छ?
यहाँ अब हाम्रो पनि प्रोजेक्ट छ म्याङलुङमा, तेह्रथुम म्याङलुङ, त्यो 2 नम्बर वार्डमा बिल्डिङको छ।
त्यहाँ पुग्नुपर्छ। भनेपछि जिन्दगी एउटा यात्रा रहेछ, एक ठाउँ बसिँदैन।
हजुर हजुर।
तपाईँलाई ठ्याक्कै नेपालको कुन कुन ठाउँमा गएर चाहिँ काम गर्न सक्नुभएको छ त?
अहिले म त्यो खादबारीको त्यो सखुवासभाको रेड क्रस भवन हस्तान्तरणमा बाँकी, त्यो हस्तान्तरण बाँकी छ, काम सकिसकेको छ त्यहाँ। त्यो सदन सहरी विकासको थियो,
हजुर चाहिँ कस्तो नेपाल सरकारकै,
नेपाल सरकारकै थियो।
नेपालको थ्रुबाट काम गरिरहनु भएको छ
हजुर।
ए होइन, उहाँ हाम्रो जेबी पार्टनर वीर निर्माण सेवाको प्राविधिक, हाम्रो कम्पनीको चाहिँ प्राविधिक।
तपाईँ त? ए कम्पनीको चाहिँ प्राविधिक, नेपाल सरकारबाट होइन?
हजुर, होइन नेपाल सरकारको होइन,
ए भनेपछि अब त
प्रोजेक्ट चाहिँ नेपाल सरकारबाटै गरेको हो, सरकारको
प्रोजेक्ट चाहिँ नेपाल सरकारको, कम्पनी चाहिँ के भन्नुभयो?
वीर निर्माण सेवा।
कम्पनी वीर निर्माण सेवा
हामीसँग जेबीमा छ तिनवटा
वीर निर्माण सेवा।
जेबीमा छ
कम्पनी, त्यो मध्येको एउटा कम्पनीको प्राविधिक उहाँ।
हजुर,
प्राविधिक।
हजुरको चाहिँ विशेष काम के हो त प्राविधिक सरको?
त्यही हेरचाह गर्ने, क्वालिटी कन्ट्रोल र लाइन्स लेभल, त्यही
लाइन लेभल
चेक, सबै चेक जाँच गर्नु पर्यो।
सबै।
एउटा कुरा सोधिहालेँ, सेलेरी चाहिँ कति हुँदो रहेछ सर प्राविधिकको?
सेलरी त ठिक अहिले छ सर,
लगभग कति जति हुँदो रहेछ अलिकति यसो?
अहिले त जति छ त्यही नेपाल सरकारकै त्यो अनुसार दिनुभएको छ,
लगभग
30 जति छ।
30,000 जति। खानु बस्नु के छ त्यसमै हो कि
ए होइन, त्यो कम।
कम्पनी।
कम्पनीले दिन्छ? ठिक छ। भनेपछि नेपालको थुप्रै ठाउँ घुमिसक्नुभयो।
हजुर,
कस्तो लागिरहेछ धरानमा चाहिँ काम गर्दा चाहिँ?
एकदम राम्रो लागेको
राम्रो लागिरहेछ।
ठिक।
अब यहाँबाट इलाम जानुहुन्छ?
अब तेह्रथुम म्याङ्लुङ।
ए इलाम होइन, तेह्रथुमतिर जानुहुन्छ तपाईँ।
हजुर,
भोलि लगभग अब यो कहिलेसम्म सक्ने रहेछ सर यो कोरिडोरको?
यो असारतिर हामी प्रयासमै छु, 2-3 वटा टिम लगाइसकेको छु सक्न आँटेरलाई।
3। प्राविधिक सरलाई सोधिहाल्यो, मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ
हाम्रो धरान सत्रको अध्यक्षज्यू मनोज भट्टज्यूको ठिक छ है कामहरू?
उहाँ पनि ठिक छ।
अब सरले नै भनिदिनु पऱ्यो होइन, अलिकति नजिक गइदिनुहोस् त। अब के छ भन्दाखेरि अब यो चाहिँ कस्तो तरिका हुन्छ सर? होइन प्राविधिक सर पनि आइदिनुहोस् न यतै। अब यो कस्तो हुन्छ सर, यो माथिबाट होइन यो हुन्छ नि, अब यो कस्तो बनेर आउँछ अलिकति यो पनि भनिदिनुहोस् न।
अब त्यो चाहिँ सरले त्यहीँ लिएको भए हुन्थ्यो। अहिले जुन पिसिसी गरिराखेका छौँ, अब त्यसबाट चाहिँ बिचबाट हामी सेरवाल भन्छौँ, जुन आरसिसी कन्क्रिटले उठाएर अनि उतापट्टि 10 फिटको, यतापट्टि 10 फिटको, अनि 18 फिटको खोला अब छुट्याउँछौँ।
हजुर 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 हजुर
अब बाहिरीको भाग लगभग सकिसक्यो बाहिरको वाल होइन, जुन प्रोटेक्सन थियो घर जग्गा मान्छेको होइन, जुन खोलाले क्षति गरेको थियो त्यसलाई छुट्याइसक्यौँ। अब चाहिँ हाम्रो ऊ खोला मात्रै भइसक्यो। अब यतिभित्र चाहिँ अब कसैले विवाद पनि गर्नुहुन्न, पहिला पनि गर्नु भएन होइन। अब चाहिँ हामी यहाँबाट उताबाट एउटा वाल लिएर आउँछौँ, आरसिसी वाल, त्यतै बाटो बनाउँछौँ एउटा, फेरि यताबाट अर्को लिएर आउँछु यहाँ 10 फिट राखेर, अनि यहाँ पनि बाटो बनाउँछु, अनि बिचमा रहेको 18 फिट मात्रै खोला छोडिदिन्छु।
हजुर हजुर
अनि त्योदेखि माथि पनि अनि हामी इन्टरलक भन्छौँ, त्यो सानो इँटा जस्तो कलरफुल हो, त्यो ओछ्याइदिन्छौँ यहाँ माथि।
हजुर।
अनि ठाउँ ठाउँमा बिजुलीको पोलहरू छ।
ल यहाँ के के काम हुँदैछ त्यो पनि हेरौँ है सर। ल अलिकति हुन्छ।
हुन्छ हुन्छ।
त्यो प्लम वालको सक्न आँटिसकेको छ। अब त्यसपछि बन्ने हो अब आरसिसी वालको त्यो रिभर प्रोटेक्सन वाल भन्ने छ, दुवैतर्फबाट 10 फिटको बाटो निकालिदिने, अनि त्यो सेरवाल उठाएर अब त्यसपछि इन्टरलक लगाइदिने हो। त्यो इन्टरलक आउँछ, अनि खोलापट्टिबाट त्यो रेलिङ लगाउने कुरा भयो।
हेलो नमस्कार हजुर, नमस्कार। आज आदरणीय दर्शकवृन्द, धमाधम काम भइरहेको छ यहाँ।
त्यहाँ पनि मान्छे छ, त्यहाँ थुप्रै।
तल थुप्रै छ है। यो हेर्नुहोस्, हजुर, त्यसै गरी माथिबाट यहीँसम्म बन्ने हो?
हजुर सर, यो पुलबाट अनि उताको पुलसम्म बन्ने।
यो के छ नाम यहाँ तल्लोपट्टिको चाहिँ?
नाम चाहिँ मलाई
थाहा भएन है, तर माथिबाट यहाँसम्म बन्ने।
त्यो पुलबाट यताको पुलसम्म बन्ने कुरा भइरहेको
काम धमाधम भइरहेको छ।
काम भइरहेको छ।
लगभग 3 महिनाभित्रमा सकिन्छ होला, कोरिडोर बनिसक्छ होला।
हो, हामी त्यही विचारमा छौँ। असारसम्म बुझाउने कुरा भइरहेछ। अब 3-4 वटा टिम लगाइदिनु भएको छ। अब यताको बेग्लै टिम हो, उताको पनि, अनि आरसिसीको बेग्लै टिम हो।
हो। काम कस्तो हुँदैछ? ठिक छ कामहरू? काम हुँदैछ है? ल, अगाडि हिँड्नुहोस् त। हो, ठिक छ है। ल, हुन्छ। परसम्म हो काम हुँदैछ। ल, आदरणीय दर्शकवृन्द, यो खल्टा खनेको छ नि, यो चाहिँ खास गरी के गर्नुपर्ने?
आरसिसी वालको त्यो बाटो छाडेर हामी आरसिसी वाल उठाउने त्यो त्यसमा छ, सेयर वाल जस्तै।
हजुर। ए, यो खल्टो खन्नु चाहिँ पर्छ त्यसरी। ल। त्यसै गरी प्राविधिक सर, यो चाहिँ के भएको, तल के हुँदैछ यो चाहिँ अलिकति भनिदिनुहोस् न यहाँ।
यता हाम्रो यता 260को त्यो आरसिसी वाल छ कि हाम्रोमा, त्यो 260को बेस बनाएर अनि 50को तल अनि माथि 35को सेन्टीको आरसिसी वाल त्यो करिडोर बन्ने छ नि, त्यसमा उठाउने छ।
हजुर। हजुर। हजुर।
त्यो सोलिङ र पिसिसी भइरहेछ।
ए।
अहिले सोलिङ गरेर पिसिसी गर्दै हुनुहुन्छ उहाँले। 6,60,47,000को भ्याट सहित।
स्वागत छ दाजु हजुरलाई, सन्चै हुनुहुन्छ?
हजुर।
त्यसै गरिकन सरस्वती खोल्सी आरसिसी प्लम वाल कोरिडोर निर्माण यहाँ हुँदैछ होइन। जम्मा चाहिँ 6,60,47,744 भ्याट सहित रहेछ होइन। एकदम राम्रो काम भइरहेको छ होइन। मेयर हर्क साम्पाङज्यूको नगरमा, धरान 17 वडा अध्यक्ष मनोज भट्टराईज्यूको वडामा होइन। कस्तो लागिरहेछ दाजु? हजुरको शुभ नाम भनिदिनुहोस् न, हजुरको शुभ नाम।
होइन, मेरो नाम लक्ष्मण पौडेल हो।
हजुर।
रिस उठ्ने मान्छेले त साम्पाङले गरेकै होइन योजना भन्छन् त।
यहाँ कुरो अब ठिकै छ, यो सबैबाट नै भएकै हो होइन, सबै मिलेर गरेको हो।
सबै मिलेर गर्ने हो, मेयर, वडा सबै
अब कसलाई के भन्ने कसलाई
हामी त उहाँले गरेको भन्छौँ। अहिले जुन जसले गर्दाखेरि जो मेयर भएको बेला आएको योजना छ, हामीहरूले उहाँले नै तारिफ गरेर आयो भन्छौँ हामी चाहिँ।
ठिक छ, कस्तो लागिरहेछ हजुरलाई काम?
राम्रो।
साह्रै राम्रो। यो 100 वर्ष धरान स्थापना भएको कालदेखि अहिलेसम्म नभएको काम साङपाङ चाहिँ मेयर साहब आउनु भएर यसको उद्धार भएको छ।
राम्रै गर्नुभएको जस्तो लाग्छ
धेरै मान्छेको घरबारबाट विहीन हुने अवस्था थियो, सबैले बचाइदिनु भयो। धेरै धेरै राम्रो काम छ यो।
यहाँ दिदी चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको शब्द भन्नु।
म पनि त्यस्तै हो, अब राम्रो हुँदैछ, बनिँदैछ। अब रात दिन रुएर एकजना बाजे चाहिँ जानुहुन्थ्यो रेलवेतिर, तेरै घरमा आएर बस्छु भन्दै हाम्रो अध्यक्ष घरमा, तर अहिले चाहिँ अब बनिँदैछ, उहाँलाई शान्ति नै भइरहेछ।
सुख शान्ति भयो, उहाँलाई शान्ति आयो।
त्यहाँ अरू पनि थिए ती पीडितहरू, उनीहरूलाई नि अब राहत भयो, सबै कुरा ठिकै छ।
अरू पीडितहरूलाई पनि राहत भयो, साह्रै राम्रो भयो।
हामीलाई नि खोल्सो थियो, यहाँ दोकान थियो, त्यहाँ खोल्साबाट निक्लेर आएर यहाँ लटीपट्टि पार्देला कि भन्ने डर थियो, अलिक फाडियो।
ल, धेरै राम्रो।
स्याल पनि आउँथ्यो होला कहिले काहीँ?
हजुर, स्याल पनि आउँथ्यो।
आउँथ्यो, स्याल त आउँथ्यो।
अनि जोडी
स्याल आउँथ्यो, स्याल उक्ने ठाउँै हो नि त यो तपाईँको।
25 वर्षका 25 वर्षका भेला भएर बस्दै पनि अलिक फाडियो।
ए अब त्यो त्यो छोडिदिनु न, त्यसो त्यस्तो होइन, सबै ठिकै छ, राम्रै छ।
अनि हो नै त, अनि
जे होस् जनताले चाहे अनुसार भएको छ यो एरियाको मान्छेहरूले।
सबैभन्दा राम्रो भयो।
होइन, जोडी आउँथ्यो भने अलिकति भनिदिनुहोस् न, कस्तो जोडी आउँथ्यो खास गरी?
होइन, ए
होइन, जोडी आउने भनेको अब केटाकेटी बस्थे खेल्ने,
होइन, त्यो ऊहरू क्या, मतलब त्यो ऊहरू लगाउने, सुईहरू लगाउने विभिन्न थियो क्या, त्यो पनि हट्यो, अलिकति शान्ति छ, त्यसबाट पनि शान्ति पाइयो।
त्यस्तो खालको आउँथ्यो।
ओके, मेयर हर्क साम्पाङज्यूको काम कस्तो लागेको छ हजुरलाई?
होइन, ठिक छ। हामी सघाउन पनि हामी गइरहेको छौँ, हामी एकदम उहाँका लागि एकदम बोलेका बोलेछौँ है, हामी विरोध छुइनँ, हामी चाहिँ मानिरहेको भनिसक्नु भएको छ उहाँले झन् साह्रो।
साह्रै उत्तम, साह्रै उत्तम हो, साह्रै उत्तम। मैले त भगवान् भनेर पूजा गर्दा हुन्छ भनिसकेको छु यहाँ धेरै मान्छेलाई अब, किनभने पानीको यति अभाव थियो। अहिले साङपाङ मेयर साहब आएर अहिले 5 तला माथि 8 तला माथि पानी चढाएको छ, त्यो दिन ल्याइदिनु भयो।
3 तला माथि चढिरहेछ।
त्यसकारण उहाँ त भगवानै हो धरानको लागि।
हिजो काकाको ल्याउँदा कसैले ल्याउनु सकेको थिएन, अहिले ल्याएर त्यति चढाउँदा पनि यहाँ बाजो छ, के अरे रिसाउँछन् मान्छे, त्यसले के गर खोइ भन्छन्, रिस उठ्छ।
एक घैला पानीमा गुजारा हुन्थ्यो। अरे रिसाएपछि रिसाएर के गर्यो, पानी ल्याएर प्राण बचाइदिनु भएको छ, प्राण बचेको छ।
हामी त टेम्पूमा पनि बाँध्छौँ,
प्राणभन्दा ठुलो के छ, जीवनभन्दा ठुलो?
टेम्पूमा आउँदा आउँदै कुरा गर्दा गर्दै सालेलाई कुट्नु पो पर्ने भन्छन् क्या।
म त उहाँले साह्रै मान्छु।
अनि किन कुट्नु त होइन, के गल्ती गरेको छ?
कुटुन न, अब हामीले अब जानेको छ नि,
जुन काम गर्नेले जति गरेको छ गरेकोलाई त गरेको भन्नुपर्छ नि त, त्यसो भन्नुहुन्छ त।
सत्यलाई सत्य भन्दै न भइहाल्यो नि।
अनि सत्यलाई सत्य भन्नुपर्छ नि त।
हामीलाई चाहिँ लेना जस्तो जसले गर्छ हामी त्यस्तै भनिदिने त जनताले अनि
अनि भरे त त्यसो भन्छ टेम्पूहरू पनि बाजे मैले त।
होइन, यो हुन्छ, अब सबै ठाउँ हुन्छ भइदियो।
यता हजुरहरूलाई कस्तो लागेको छ काम?
तर कति विरोध
हामीलाई नि राम्रै छ, हामी बुढाबुढी भयौँ, सक्दिनौँ, छोराहरू लागि परिराखेका छन्।
मेयर हर्क साम्पाङज्यूको काम ठिक छ?
अब हामी त बुढाबुढी भइहाल्यौँ होइन। अब जे हो सबै लागु परेर पानी खुवाउँदैछन् भन्नु पर्छ।
जीवीहरू यसमा लागि पर्नेहरू सम्पूर्ण कर्मचारी होइन, सम्पूर्ण चाहिँ समाजसेवीहरूलाई सबै अब प्रतिनिधिज्यूहरूलाई धन्यवादै छ यस विषयमा।
अब जे गर्दै हुनुहुन्छ काम अहिलेलाई राम्रै छ, गरिरहनु भएको छ।
धन्यवाद। काम गर्दै
राम्रो छ।
अब नराम्रो भन्नु मिलेन, अब झगडा।
तपाईँलाई चाहिँ पुरा व्यापक। मेरो योगेन्द्र बस्नेत,
योगेन्द्र बस्ने, यहाँको स्थानीयवासी हुनुहुन्छ।
स्थानीयवासी। अब ठाउँ,
यो ठाउँको नाम के पो पर्छ?
यो ठाउँको नाम एन्फा मार्ग, धरान सत्रको एन्फा मार्ग। र यो बन्दै गरेको चाहिँ तपाईँको फोकलेन के अरे ठकुरी खोला भन्छ, ठकुरी खोला।
सरस्वती कोरिडोर भन्दैछ नि। हजुर,
यहाँबाट सरस्वती चोकको डाँडा घोपा जाने पुलसम्म चाहिँ यसपालि बनाउने भन्ने चाहिँ योजना छ, बन्दैछ। त्यही अनुसार चाहिँ अब तपाईँको लाख हो, 6 करोड 60 लाख त्यतिमा बन्दैछ।
कस्तो लागिरहेछ यत्रो ठुलो सरस्वती होइन कोरिडोर बन्दैछ होइन, सरस्वती कोप्चा कोरिडोर, तपाईँ स्थानीय हुनुहुन्छ होइन, कस्तो लागिरहेछ
होइन, हामीलाई त धेरै एकदम खुसी लागेको छ, किनभने यो खोलाले गर्दाखेरि तपाईँको मान्छे पनि मऱ्यो यहाँ, बालबच्चाहरू बगाएर कतिवटा बगाउँदा बगाउँदै हामीले त्यो बच्चाहरू पनि निकाल्यौँ। अब यसको संरक्षण नहुनाले गर्दाखेरि अब चाहिँ त्यो डरबाट हामी मुक्त हुन्छौँ कि भन्ने अलिकति आशा छ। र जग्गाहरू पनि जम्मै खोलेर दायाँ बायाँ नम्बरी जग्गामा पसेर सबै विध्वंस गरेको थियो। अब यति गरेपछि खुसी नै लागेको छ। अब
हजुरलाई? कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम कस्तो लागिरहेछ?
होइन, राम्रो लागेको छ। यो त एकदम हर्क साम्पाङजीलाई बधाई भन्न चाहन्छु होइन। उहाँहरूलाई चाहिँ कार्यकालमा यो गरिदिनु भयो, राम्रो गर्नुभएको, एकदम खुसी लाग्यो।
त्यसै गरी धरान सत्रका अध्यक्षज्यू मनोज भट्टज्यूको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब मनोज भट्टराईजी भन्दाखेरि कस्तो हो भनेदेखि अहिलेसम्म यहाँ आएर मनोज भट्टराईजीले धेरैपल्ट हेर्नुपर्ने अध्यक्षको नाताले अहिलेसम्म चाहिँ खासै आएको देखिँदैन। अस्ति एकचोटि त्यो उद्घाटनको बेलामा बाध्यताले हो या
टाइम टाइममा अध्यक्षज्यू आइरहेको छ भनिरहेछ, जानकारी पाइरहेछ मैले।
होइन, होइन, छैन छैन छैन, आएको छैन, आएको छैन।
आउनुभएको छैन अध्यक्षज्यू?
अब त्यो त अब अस्ति उद्घाटनमा आउनु भएको थियो हर्क साम्पाङसँग।
बिहान बेलुका नै आउनुहुन्छ।
त्यसपछि चाहिँ आउनु भएको छैन। उहाँको के बिजीले हो कि न आउनु नपर्ने हो कि न अब के छ त्यो चाहिँ अब उहाँहरू नै
त्यस अध्यक्षज्यूले पनि सपोर्ट चाहिँ गरिराख्नु भएको छ नि त होइन? खुसीको कुरा त मेयर साहबले भयो, अध्यक्षज्यू भयो, सबैजना टिम मिलाएर काम भइरहेको छ।
अब भइरहेछ। अध्यक्षज्यूले आएर बेला बेला यसो हेरदेख गरिदिएदेखि हामीलाई खुसी लाग्थ्यो। अति त्यति आएको देखिँदैन।
वडा अध्यक्षज्यू आइरहनुहुन्छ।
आइरहनुहुन्छ?
2 दिन त अगाडि पनि आउनुभएको थियो।
ए, आउनु भएको छ अरे, आउनु भएको छ।
काठमाडौँ हुँदा मात्रै, यहाँ हुँदा
मैले चाहिँ देखेको छुइनँ, तर आउनु भयो होला।
सर, यता उहाँलाई पनि जानकारी दिनु, टोटल बजेट कतिको हो भनेर अलिकति जानकारी दिनुहोस् सर।
यो 6 करोड 60 लाख 47 हजार छ होला। प्राइस मूल्य वृद्धि फेरि कन्फ्युज नहुनु है, कन्सिस्टेन्सी भन्छ, यो के अरे निर्माण व्यवसायी फन्ड भन्छ, अनि भ्याट, यो सबै जोडेर चाहिँ त्यति हो। हामीले पाउने भनेको 5 करोड 14 लाख भ्याट बाहेक
जस ओभरअल अब दाइले पनि सुन्नु पर्यो, जम्मा टोटल चाहिँ 6 करोड 60 लाखको चाहिँ बजेटमा चाहिँ बन्दै गरेको हो।
होइन, उहाँ हामीले प्रोजेक्ट बोर्डै राखिदिएको थियौँ, त्यसलाई लेखेर
दाइले
6 करोड 60 लाख हो। अब उहाँहरूको कता कता के के गर्नुपर्ने, भ्याट कटाउने अरे के अरे,
प्राइस मूल्य वृद्धि 10%
यो चाहिँ ओभरअलमा भनौँ न 6 करोड 60 लाख चाहिँ होइन, त्यही हो नि सर, होइन? 6 करोड 60 लाख ओभरअलमा।
ओभरअलमा त्यही हो।
ल हवस् त, धन्यवाद हजुर, thank you.
हाम्रो नमस्ते अनलाइन टिभी।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले यहाँ देखिराख्नु भएको छ बोर्ड, यहाँ लेख्नु भएको छ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी, आयोजना सूचना पाटी। योजनाको नाम वडा नम्बर 17 मा पर्ने सरस्वती खोल्सी RCC plumb wall corridor निर्माण गर्ने कार्य। ठेक्का रकम रु 1 10 100 हजार 10 लाख 10 लाख करोड 6 करोड 60 लाख 47,744 भ्याट सहित। योजना सुरु मिति 2081 3 महिना 16, सम्पन्न हुने मिति 2082 9 महिना 15 गते। निर्माण व्यवसायको नाम डिबाई थान वीर कबिर जेबी, ठेगाना विराटनगर मोरङ भनेर यसरी हामीले देख्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू।
ड्युटी गर्नुपर्छ।
हामी पनि यहाँ बसेर हेर्दैछौँ, ड्युटी गर्दैछौँ भइसक्यो।
त्यसकै लागि
यति मान्छे भेटाउनु।
हामीले गफ त एकदम मजाले गर्दैछौँ।
Sewaru adang badang masi. Angga aming Dhanmaya Mangden ajanma thallu Taplejung sanggu. Angga kesangla palam thik papma puksaru khepamyo adang badang masi. Adang masi sewaru tasang medamen sang kesangla samlu thik patung sarunglu khepsam abran adang badang masi. Wakandi kesangla te ai lungma pahim. Ahai lungma pahim. Ha e ha e. Sum ye pa tong si ing yep sam me o. Lungma pahim ta jeng thi khep sam me o. Pharesi
नमस्कार, म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.